हाम्रो अभिभावक हो, उहाँकै अम्ब्रेला, उहाँभन्दा सिनियर नेतै छैन। अब उहाँ त गुटभन्दा पनि माथि भइसक्नुभयो। पार्टीको सभापतिबाट छोड्छु, म अभिभावक भइसक्यो, उहाँ त गुटभन्दा पनि माथि हुनुभयो, तर उहाँको उत्तराधिकारी त हामी हो, म हो भनिसक्यो त सकिहाल्यो नि। शेरबहादुर दाईको उत्तराधिकारी हामी हो, सकियो। त्यो विरासत धान्ने हामीहरू पार्टीमा पनि धान्छौँ, अरू स्टेटमा पनि धान्छौँ। पछिल्लो पटक नेपाली कांग्रेस र एमालेको सरकार विस्थापित भइसके पछाडि विशेषतः जेनजी जेनेरेसनको जो मुभमेन्ट भयो त्यसका केही मागहरूलाई लिएर नेपाल तरङ्गित भयो र त्यो भित्रको घुसपैठ अथवा आन्दोलन नियन्त्रण नहुँदाखेरि जसरी नेपालको स्वाभिमानमाथि समेत चोट पुग्ने गरी काम कारबाही भएको छ। हामी मेचीदेखि महाकालीसम्मका पार्टीका नेता साथीहरूसँग, कार्यकर्तासँग, जनतासँग संवादमा छौँ र यति ठुलो नेपाल देश बनिसके पछाडि यति ठुलो पीडा जनताका तर्फबाट जनताको स्वाभिमानमाथि आँच आउने गरी र आफ्ना ऐतिहासिक पूर्वाधारहरू सिंहदरबार, संसद, सर्वोच्च अदालत जस्ता हाम्रा हेरिटेज जस्ता जो हाम्रा सम्पत्ति थिए त्यसमाथि समेत धावा बोल्ने जो प्रयत्न भयो र राजनीतिक दल, विशिष्ट नागरिकका अगुवाहरू, व्यावसायिक घरानाहरूका प्रमुख र त्यसका सदस्यहरू अथवा नेपाली जनताको, आम नेपाली जनताको जीवनको सुरक्षा जति बेला कठिन भयो, यसका सन्दर्भमा जनतालाई ठुलो चोट परेको अनुभूति हामीलाई पनि भएको छ, हामीलाई पनि भएको छ। नेपाली कांग्रेस पार्टीका तर्फबाट हामीले यसको कडा रूपमा निन्दा गरेका छौँ र यही प्रसङ्गमा हाम्रा यसै जिल्लाबाट लामो समय 48 सालदेखि सांसदका रूपमा हामीले मान्यका रूपमा निर्वाचित गरेर पठाइरहेका हाम्रा अग्रज, हाम्रा अभिभावक, पार्टीका श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेर बहादुर देउवा लगायत नेता कार्यकर्तामाथि उहाँको धर्मपत्नी आप पार्टीकी नेत्री आदरणीय आरजु देउवा लगायत देशभरका थुप्रै पार्टीका नेता कार्यकर्तामाथि जसरी साङ्घातिक हमला गर्ने प्रयत्न भयो, जसरी साङ्घातिक हमला भयो, कानुनले आफ्नो हातमा लिएर जसरी साङ्घातिक हमला भएको छ, यसको हामीले निन्दा गरेका छौँ। अन्तर्राष्ट्रिय जगत र नेपालले पनि निन्दा गरेको छ। र अब क्षति मलाई लाग्छ खर्बौँ, टोटल डिटेल रिपोर्ट आउनु बाँकी छ, मलाई लाग्छ 20-30 खर्बभन्दा बढीको क्षति भएको छ यो आन्दोलनका कारणले र यसले नेपाललाई फेरि 50 वर्ष पछाडि धकेलेको छ पूर्वाधार निर्माणका सवालमा। तर सँगसँगै जेनजी पुस्ताले हामीले उठाउँदै, मैले नेपाली कांग्रेस पार्टी र मैले पनि व्यक्तिगत रूपमा भन्ने आएको विषय के हो कि हामी जेनजी जेनेरेसन, जो जेनजी पुस्ता हामीले भनिरहेका छौँ, यो भनेको ब्याच हो। जस्तै हामी 48को ब्याच, 49को ब्याच, एसएलसी भन्छौँ, त्यस्तै किसिमको ब्याच हो यो। 13देखि 28 वर्ष उमेर समूहको एउटा समूहले नेपालमा राम्रो उन्नति हुनुपर्छ, भ्रष्टाचार हुनुहुन्न, सुशासन हुनुपर्छ र डिजिटल प्लेटफर्ममाथि त्यति बेला जो लगाइएको निषेध थियो त्यो फुकुवा हुनुपर्छ भनेर जुन किसिमले आन्दोलन गरे, त्यसमा नेपाली कांग्रेसको पनि प्रत्यक्ष अप्रत्यक्ष हाम्रो पनि सहभागिता, समर्थन र हाम्रो शुभेच्छा थियो। तर त्यो मागलाई डाइभर्ट हुने गरी 23 गते 18-19 जना युवाहरूको हत्या भयो, त्यसको हामीले घोर निन्दा गऱ्यौँ। त्यो आततायी थियो, म उहाँका प्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। त्योभन्दा 2/3 अझ थप त्यो 24 गते घटना घट्यो, राज्यका पूर्वाधारहरू ध्वस्त पारिए, थुप्रै घरानामा आगो लगाएर मान्छे मर्ने जो क्रम बस्यो, यसका प्रति पनि यसले हामीलाई चिन्तित तुर्यायो र यी सबै अब शहादत प्राप्त गर्नेका प्रति मैले हार्दिक श्रद्धाञ्जली दिनुपर्छ। नेपाली कांग्रेस पार्टीका तर्फबाट हामीले हार्दिक श्रद्धाञ्जली दिएका छौँ। यति सबै भइसके पछाडि पनि जनता, सुरक्षाकर्मी, आम नागरिक, पोलिटिकल पार्टीका नेताहरू सबै आज पनि सन्त्रासित अवस्थामा छन्। आज पनि मान्छेलाई फेरि ठुलो होप, आशा जागेको अवस्था छैन, मान्छे विश्वस्त हुन सकेका छैन। सरकारले निर्वाचन तोकेको छ, सरकार फागुन 21 गते निर्वाचन हुन्छ भन्ने डम्फु बजाइरहेको छ। त्यसका लागि आवश्यक पूर्वाधार तयारी, सुरक्षाको व्यवस्था, मान्छेको मनोबल बढाउने, दलहरूसँग संवाद गर्ने, अन्तर्राष्ट्रिय जगतसँग एक खाले विश्वस्त आर्जन गर्ने कुनै पनि काममा सरकारले अहिलेसम्म बामे पनि आफूलाई सारेको देखिएको छैन। त्यसकारणले म आह्वान गर्न चाहन्छु, म भन्न चाहन्छु, नेपाली कांग्रेस पार्टीको तर्फबाट हाम्रो केन्द्रीय समितिको बैठक आज पनि 1 बजीदेखि चलेको छ। म यता व्यक्तिगत कामले पनि काठमाडौँबाट डडेल्धुरा आएको थिएँ। भोलिदेखि मलाई लाग्छ नेपाली कांग्रेसको बैठक स्थगित भएर तिहारपछि बस्छ होला, त्यही कुरा भइरहेछ। त्यसकारणले जति सरकारले डम्फु बजाउँदैछ त्यो डम्फु पुरा हुने कुनै आवश्यक पूर्वाधार नभएको प्रसङ्गमा।
भर्खरै यहाँले भनेको जस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले निर्वाचनमा सहभागी नहुने निर्णय गरेका छैन। निर्वाचन हुन सक्ने विश्वसनीयता देखिएको छैन। योभन्दा राम्रो संसदको पुनर्स्थापना हो भनेर नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो दृष्टिकोण बाहिर ल्याएको छ। उहाँहरूले सरकारले वातावरण बनायो, जनताका तर्फबाट, राजनीतिक दलका तर्फबाट यदि विश्वस्त हुने वातावरण बन्यो भनेपछि कुनै पनि राजनीतिक दलको चुनावमा जाने भन्दा अर्को विकल्प हुन सक्दैन। नेपाली कांग्रेस पार्टी त यसमा झन् क्लियर छ। प्रजातन्त्रको प्राणवायु भनेको आवधिक निर्वाचन हो। आवधिक निर्वाचन प्रजातन्त्रमा विश्वास गर्ने पार्टी नेपाली कांग्रेस भएका कारणले हामी पुरा पुरा नेपाली कांग्रेस पार्टीका तर्फबाट भन्न चाहन्छौँ कि हामी टोटली चुनावमा सहभागी हुन चाहन्छौँ, तर वातावरण बन्नु पर्यो। वातावरण नबनिकन समस्या छ। हामी किन पनि चुनाव चाहन्छौँ भने रुल अफ ल, नेपालको संविधानलाई जसरी तरोड मरोड गर्ने कुरा गरेको छ, यसका केही धाराहरूमा जसरी ग्रहण लागेको अवस्था छ, त्यो ग्रहणलाई हटाउनका लागि वैधानिक निकाय भनेको कानुन निर्माण गर्ने थलो भनेको फेरि पनि संसद हो। त्यो संसदलाई हामीले स्थापित गरेर संविधानलाई फेरि लिगमा ल्याउनुको विकल्प हाम्रो अगाडि छैन। त्यो बाटोमा जानका लागि पनि हामी चुनाव चाहन्छौँ, निर्वाचनमा सहभागी हुन चाहन्छौँ, तर यसको वातावरण सरकारले बनाउनु पर्यो। सरकार पहिलो यसको जिम्मेवार निकाय भएको कारणले सरकारका तर्फबाट आजसम्म भएको छैन। उल्टै सरकारमा बसेका मानिसहरू, हामी अझै पनि अनुसन्धानमा छौँ। यही जति क्षति भएको छ, क्षतिमा स्वयं सरकारमा बसेका मान्छेहरू पनि कहीँ छन् कि भन्ने हामीलाई शङ्का लागेको छ। जति जनताको सार्वजनिक सम्पत्ति क्षति भएको छ, सरकारका मानिसहरू पनि हिजोदेखि नै त्यसको प्रयत्न गरिरहेका थिए कि काहीँ कुनै भन्ने पनि हामीलाई शङ्का लागेको छ। हामी यसको खोजबिन गर्दैछौँ र जो जो यसमा संलग्न भएका छन्, जो जो नेपाली जनताले शङ्का गरेका छन्, ती शङ्का गरिएका अहिले सिधै मसँग पनि रिपोर्ट छैन, मैले डाइरेक्ट भन्न सक्ने अवस्था छैन। जति जनताले प्रश्न गरेका छन्, शङ्का गरेका छन्, ती सबैको पर्दाफास हुन्छ नै। त्यो पर्दाफास पनि चुनावका माध्यमले नै हुन्छ जस्तो मलाई लाग्छ। चुनावले मात्रै जनतामा पलाएको डर अन्त हुन्छ र सरकारका तर्फबाट यो काम कारबाही हुनुपर्छ भन्ने कुरा मैले चाहिँ यहाँलाई राख्न चाहन्छु। र एकछिन र नेपाली कांग्रेस पार्टीको केन्द्रीय समितिको बैठक छ। हामी चुनावमा जाने निर्णय पनि गर्छौँ। नेपाली कांग्रेस पार्टीका तर्फबाट हाम्रो बहस चलेको छ, केन्द्रीय समितिले त्यो पनि निर्णय गर्छ। काहीँ कुनै हालतमा यदि संसदको चुनाव सम्पन्न हुन सकेन भने हामीले त्यसको वैकल्पिक बाटोको रूपमा हामी चाहिँ संसदको पुनर्स्थापनाबाट पनि संविधानलाई फेरि लिगमा ल्याउन सक्छ भन्ने प्रयत्नमा हामी जान्छौँ। नेपाली कांग्रेसको 15औं महाधिवेशन हामी समयमै सम्पन्न गर्न चाहन्छौँ। समयमै सम्पन्न गर्नका लागि केही पार्टीका केही आफ्ना अपडेट गर्नुपर्ने केही काम कारबाहीहरू बाँकी छन् र पार्टीका पदाधिकारीहरूलाई नेपाली कांग्रेसको विधानले दिएको जिम्मेवारी अनुसार क्रियाशील सदस्यताको वितरण, नवीकरणदेखि लिएर आफ्ना तहतका जिम्मेवारी छन्। विशेष त महामन्त्री, उपसभापति र सभापतिका आफ्ना आफ्ना जिम्मेवारी थिए। नेपाली कांग्रेसको श्रद्धेय सभापतिले मैले मेरो उपचारमा जानु छ, म तत्काल सक्दैन भनेर पार्टीका एकजना निष्कलङ्क र नेपाली राजनीतिले अहिले खोजेका राजनीति गर्ने मान्छेको जीवनमा प्रश्न नउभिएको व्यक्ति पूर्णबहादुर खड्का नेपालको लामो राजनीतिको सहयात्रामा बसेको एकजना व्यक्तित्व कार्यवाहक सभापति बन्नु भएको छ। मलाई लाग्छ उहाँलाई यो जिम्मेवारी दिएको छ र यो जिम्मेवारीलाई समयमै सम्पन्न गर्नका लागि पार्टीभित्र बहस छ। पदाधिकारीहरूले, 5जना पदाधिकारीहरूले आफ्नो आफ्नो जिम्माको कार्य सम्पादन नियमित तौरले विधानअनुसार आजसम्म भएको देखिरहेका छैनौँ। जति छिटो जिम्मेवारी पाएका व्यक्तिले यसलाई कार्य सम्पादन गर्नुहुन्छ, नेपाली कांग्रेस पार्टीको महाधिवेशन मलाई लाग्छ नियमित रूपले नियमित समयमै हुनुपर्छ भनेर मैले भर्खरै 2 महिना अगाडि केन्द्रीय समितिको बैठक सम्पन्न भएको थियो। अहिलेका जम्मै पदाधिकारीहरूले हामीसँग प्रस्ताव ल्याएका हुन् केन्द्रीय समितिको बैठकमा असोजसम्म क्रियाशील सदस्यताको नवीकरणको समय दिनु पर्यो भनेर। उहाँहरू सबै एक वर्ष म्याद थपेर आफ्नो कार्यकाल लम्ब्याउन चाहनुहुन्थ्यो। बाहिर यो बिचमा चाहिँ 22-23 गतेको जो घटना घटेको छ त्यसपछि मात्रै यो सबै कुरा आएको हो। हिजोसम्मको आज 2 महिना अगाडिसम्मको पदाधिकारीहरूको क्रियाकलाप हेर्दाखेरि, कार्यशैली हेर्दाखेरि उहाँहरूले आफूले पाएको जिम्मेवारी, नेपाली कांग्रेसको विधानले दिएको जिम्मेवारी सम्पादन गर्नु भएको छैन र उहाँहरू के चाहनुहुन्थ्यो कि एक वर्ष नेपाली कांग्रेसको महाधिवेशन फेरि थप्न चाहनुहुन्थ्यो आफ्नो कार्यकाल, र सम्भव भयो भनेपछि यही बिचमा चुनाव भयो भने टिकट वितरणमा पनि अलिकति रजगज गर्न चाहनुहुन्थ्यो। तर आज परिस्थिति फेरिएका कारणले केही नयाँ कुरा आएको छ। म चाहिँ फेरि हामीहरू चाहिँ देशभरि क्याम्पेनिङ गरेका, देशभरि सङ्गठनमा उभिएका नेपाली कांग्रेसको राजनीतिभित्र नैतिकताको राजनीति गर्नुपर्छ भनेको हिँडेका तमाम मान्छेहरू अहिले पनि महाधिवेशन समयमै सम्पन्न हुनुपर्छ भन्ने कुरामा हामी तयार छौँ। तर सँगसँगै निर्वाचन पनि तोकेको कारण निर्वाचनमा पनि जानुपर्छ भन्ने कुरा हो। मैले यो बिचमा नेपाली कांग्रेसको अब यहाँहरूलाई भन्दाखेरि नेपाली कांग्रेसमा मैले 5-6 वटा नयाँ मुद्दा उठाएको छु। नेपाली कांग्रेसको तत्कालीन 79 सालमा गठबन्धन हुनुभन्दा अगाडि म लगायत 9 जना साथीहरूले हामीले गठबन्धन गर्नु हुँदैन भनेर प्रश्न गर्यौँ पार्टीभित्र। केन्द्रीय समितिको छलफल 7-8 दिनसम्म बैठक चल्यो, 2 दिन स्थगित भयो बैठक, 9 दिन पदाधिकारीका नाममा सर्वसम्मत निर्णय भनेर पार्टीका महामन्त्रीले हामीलाई आजको आवश्यकता गठबन्धन गर्नुपर्ने भएका कारणले गठबन्धन गर्ने प्रस्ताव पास गर्नका लागि केन्द्रीय समितिलाई अनुरोध गर्छु भनेर हामीलाई प्रस्ताव पढेको। त्यस पछाडि गठबन्धन गर्ने क्रियाकलापमा पनि पदाधिकारी नै गए, भागबण्डा भयो। आफूलाई मन नपर्ने ठाउँमा, जस्तै बैतडीमा मन परेन भने त्यहाँ माओवादीले जिम्मा लगाइदियो, काङ्ग्रेसलाई दिएन, काङ्ग्रेसका साथीहरू नै त्यसमा संलग्न भए। त्यसपछि टिकट वितरणमा उम्मेदवार चयनको प्रोसेसमा पनि आफ्नै रजगज गरे पदाधिकारी त केही व्यक्तिहरू थपिएर। उहाँहरूको लजिक के थियो भने, जिकिर के थियो भने माओवादीसँग लामो समय हामी शासन चलाउन चाहन्छौँ र माओवादीसँगको गठबन्धनमा बहुमत प्राप्त हुन्छ भन्ने थियो। बहुमत प्राप्त भएन, बहुमत प्राप्त मात्रै भएन कि 10 गते सरकार गर्ल्याङ गुर्लुङ ढल्यो, माओवादी एमालेको सरकार बन्यो। त्यसकारण त्यो ठाउँमा हुनेहरू कुनैले पनि एक तहत एक, दोस्रो अहिलेको सरकारमा बस्ने मन्त्रीमण्डलका सदस्यहरू, केपी ओलीको संयुक्त जो सरकार थियो कांग्रेस एमालेको, त्यसमा बसेका मन्त्रीहरू, तेस्रो संयन्त्रमा बसेकाहरू, सरकार सञ्चालन गर्नका लागि कांग्रेसका तर्फबाट संयन्त्रमा बसेकाहरू, वर्तमान र पूर्व पदाधिकारीहरू, 3 पटक सांसद र 3 पटक केन्द्रीय सदस्य भइसकेकाहरू, 70 वर्ष पुगेर सार्वजनिक जीवनमा प्रश्न उभिएकाहरू, यति मानिसले एक पटक कुलिङमा बसेर नयाँ मान्छेहरूलाई, नेपाली कांग्रेसको समस्या भनेको कांग्रेसभित्र 90% मान्छेले जिम्मेवारी पाएन, न्यायोचित अवसरको बाँडफाँड भएन भन्ने ठुलो समस्या भएका कारणले पहिले कांग्रेस कार्यकर्तालाई नै अलिकति इनर्जेटिक गर्नुपर्ने, जागरुक गर्नुपर्ने, दोस्रो जनतालाई पनि परीक्षण भइसकेका मान्छेलाई चुन्ने फेरि इच्छा छैन, तेस्रो भनेको जेनजी आन्दोलन जो युवाको आन्दोलन छ, युवा नवयुवा पुस्ताले जो आन्दोलन गरेको छ त्यसमा युवा नेतृत्वको र निष्कलङ्क नेतृत्वको जरुरत छ भन्ने प्रश्न देशले नै स्वीकारेको अवस्थामा हामी यो बाटोमा जानुपर्छ भनेर मैले एजेन्डा उठाएको छु। अहिले नेपाली कांग्रेसको मेचीदेखि महाकालीसम्ममा यो एजेन्डाले तरङ्गित भएको छ। मलाई लाग्छ म केन्द्रीय समितिको बैठकमा मैले यो एजेन्डा फेरि राख्छु र यसैको वरिपरि नेपाली कांग्रेस पार्टीलाई हामी अगाडि बढाउन चाहन्छौँ। अब हामी हस्ताक्षर गर्ने ठाउँमा त म छैन। पदाधिकारीका लेभलबाट जुन टिमलाई लिएर आदरणीय श्रद्धेय सभापतिजीले पार्टी चलाइराख्नु भएको थियो, मैले बारम्बार भनेको यहाँले सुन्नुभएको होला, केन्द्रीय समितिको बैठक नै यस्तो बैठक हो जसले सबै समाधान गर्छ, पदाधिकारीको बैठकले पुग्दैन भन्ने मैले बारम्बार गरेका थिएँ। तर ती पदाधिकारीहरू जो सभापतिजीले आफूसँग जो एउटा टिमका मेम्बर थिए उहाँहरूको कुरा के हो ठ्याक्कै उहाँहरूको तर्फबाट मैले भन्न सक्दैन। तर नेपाली कांग्रेस पार्टीको चालु बैठकमा हामीले चाहिँ यो कुरा पास गर्छौँ। श्रद्धेय पार्टी सभापतिका प्रति हामीले व्यक्तिगत रूपले सामूहिक रूपले कुरा राखेका छौँ, पार्टी पनि त्यसमा छ र उहाँमाथि भएको आक्रमण कानुनलाई नै हातमा लिएर जुन प्रकारको धरपकड भएको छ यसका प्रति हामीले सार्वजनिक प्रेसमा बैठकमा हामीले चाहिँ यसका प्रति निन्दा गरेका छौँ। यो निन्दनीय काम हो। कुनै माथि पनि गलत काम गर्यो भने उसलाई कानुनको दायरामा ल्याउने आफ्नो बाटो छ, तर यो इलिगल बाटो अपनाएर जसरी पार्टीको नेपाली कांग्रेस पार्टीको जो संस्थामाथि नै धरपकड भएको छ यसका प्रति हामीले खेद व्यक्त गरेका छौँ। अझ हामीले त डडेल्धुराका जो उहाँको यहाँको निर्वाचन क्षेत्र जहाँ हामी यहाँले भने जस्तै उहाँहरूको प्रेरणाले राजनीतिमा लागेका छौँ, यहाँ मैले उभिँदै गर्दाखेरि श्रद्धेय नेताका प्रतिको चाहिँ यो उहाँको चाहिँ जीवनको जो उत्तरार्धमा जुन किसिमको अपमान हुने गतिविधि भयो उहाँमाथि मात्रै भएन कि देशमाथि, देश निर्माण भएको इतिहासको पहिलो पटक जुन पटक देशका राष्ट्रिय संरचनाहरू ध्वस्त भएका छन्, पार्टीको सबभन्दा नेपालको सबभन्दा ठुलो दल नेपाली कांग्रेसको इतिहास भएको श्रद्धेय सभापति पूर्व प्रधानमन्त्रीमाथि जुन किसिमको हरकत भएको छ, नेताहरूलाई नजरबन्दमा अघोषित राख्ने जो प्रयत्न भएको छ, यो प्रयत्नको विस्तार पर्दाफास हुन्छ, यो अहिले ठ्याक्कै भन्न सकिन्न। तर नेपाली कांग्रेस पार्टी आफ्नो फेरि जो सशक्तता छ, आफ्नो जो गतिविधि छ, जो सङ्गठनको वेग छ त्यसलाई अगाडि बढाउन चाहन्छ। श्रद्धेय सभापति शेर बहादुर देउवाको अभिभावकत्वमा हामी छौँ, अहिले पनि उहाँको अभिभावकत्व हामीलाई छ।
उहाँले केही समय उपचारका लागि मैले रेस्ट गर्नुपर्ने हुन्छ भनेर उहाँले पार्टीका श्रद्धेय मैले भने उपसभापतिलाई कार्यभार दिनुभएको छ। त्यस कारणले हामी शेर बहादुर देउवाको साथमा छौँ, हामी नेपाली कांग्रेस पार्टीको साथमा छौँ। यो कुरा हामीले केन्द्रमा पनि राखेका छौँ, जिल्लामा पनि यही कुरा छ। मेरो धारणै परेन, हामीले त्यो भनेकै छौँ, मैले कानुन अनुसार गर्ने भनेकै छु। शेरबहादुर दाइले आफैले केन्द्रीय समितिको बैठकमा चाहिँ उहाँले आफैले स्टेटमेन्टमा म माथि केही छ भने इन्क्वायरी गर्दा हुन्छ, म इन्क्वायरीका लागि तयार छु, म माथि पनि छानबिनका लागि तयार छु, तर केही कुरा चाहिँ धेरै थोरै कुरा एआईको माध्यमले पनि त्यसलाई कम्युनिकेट गरिएको छ, निर्माण गरिएको छ उहाँले भनिसकेपछि अब राज्यको जो आधिकारिक निकाय हो त्यसले बिना पूर्वाग्रह उहाँमाथि पनि छानबिन गर्न सक्छ। उहाँले आफैमाथि ममाथि इन्क्वायरी गर्दा हुन्छ भनिसकेपछि त्यसको चाहिँ धेरै उत्तर खोजिराख्नु परेन। अब यो रिपोर्ट मैले पनि मिडियामा चाहिँ म घरमा थिएँ, मैले पुरै पढेको छैन, तर मैले यति मात्रै भने अब सबैका रिपोर्ट आउँछन्, जनताका रिपोर्ट पनि आउँछन्, तर जनताले आफूलाई अपमानित चाहिँ ठानेको छ यसपटकको यो आन्दोलनभन्दा पनि जनताले इतिहासमा आज पहिलोपटक नेपाल राष्ट्र बनिसकेपछि नेपाली जनताको स्वाभिमानमाथि अतिक्रमण गर्ने योजनाका प्रति जनता चनाखो भएर बसेको छ। जनताले आफूलाई अपमानित ठानेका छन्। मैले भने अब हामी अहिलेसम्म इन्क्वायरी अहिलेसम्म अनुसन्धान भएको छैन, तर जनताले जसलाई शङ्का गरेको छ त्यसको पर्दाफास हुन्छ नै। अहिले सरकारमा बसेकाहरू पनि त्यसको बलमा सरकार निर्माण भएका कारणले, किनकि जुन जुन जति गतिविधि भयो त्यसको रिजल्ट के आयो, नयाँ सरकार भयो नि त। त्यस कारणले नयाँ सरकारको कनेक्टिभिटी के हो भन्ने कुरा पनि जनताले चाहिँ जान्नु खोजेका छन्। जेनजीको आन्दोलनको रापतापले के भयो, नयाँ सरकार त बन्यो, तर सँगसँगै के भएको छ, खरबौँको क्षति पनि भएको छ। व्यक्तिगत रूपले मान्छेलाई, सामूहिक रूपले मान्छेलाई त्रसित पार्ने काम पनि भएको छ। अथवा मैले भने हाम्रो सार्वजनिक जो स्वाभिमान छ जनताको, त्यसमाथि पनि प्रश्न उठाउने गरी हरकत भएको छ। रिजल्ट के आयो त्यसको हामीले हेर्ने रिजल्ट हो, रिजल्ट के आयो, सरकार नयाँ बनेको छ अहिले हो, यो सरकारले आफूलाई कसरी प्रस्तुत गर्छ भनेर जनताले हेरिरहेका छन्। जनताले पनि शङ्का मान्न सक्छन्, सरकारले राम्रोसँग गतिविधि गरेन भने सरकार अहिले निर्माण भएको सरकार योसँग संलग्न थियो कि थिएन भन्ने कुरा मात्रै जनता शङ्का मान्न सक्छन्। तत्कालीन इमर्जेन्सी एग्रिमेन्ट भनेको हाम्रो 21 गतेको चुनाव नै हो, फागुनको, सबैको कतै कतै राजनीतिक दलहरूको कन्सेन्ट पनि त्यही थियो, तत्कालीन हामीलाई माया गर्ने देशी विदेशी मित्रहरूको पनि कुरा त्यही थियो, जेनजी साथीहरूको पनि कुरा त्यही थियो, अथवा सबैको एग्रिमेन्ट अनुसार हामीले चुनाव गर्छौँ भन्ने एउटा एग्रिमेन्ट भएको हो। तर त्यो गतिमा सरकारको जसरी खुट्टा चाहिँ लडबडाएको छ, यसले चाहिँ ऊ ठिक ठाउँमा गइरहेको छैन कि आफ्नो प्राथमिकता भनेको चुनाव हो। चुनाव गर्दैन भने सरकारले गर्छ कि, उसले जम्मा गर्छु भनेको चुनाव हो, 6 महिनाभित्र चुनाव गर्छु भनेको, चुनाव गर्दैन भने गर्छ कि भन्ने प्रश्न उसका प्रति तेर्सिएको छ। मलाई अहिलेसम्म मैले के विश्वास गर्नुपर्छ कि चुनाव गराउँछ, उसले अहिले बिग्रीको सम्बन्ध स्थापित नभएको सम्बन्धलाई फेरि पुनर्स्थापित गर्छ र चुनावको वातावरण बनाउँछ र 21 गते फागुनमा चुनाव हुन्छ। चुनावका लागि नेपाली कांग्रेस पार्टी चाहिँ आफ्नो यही बैठकका माध्यमले चाहिँ हामी लामो समय बैठक बस्छौँ होला, हामी ठुलो छलफल गर्छौँ। दुईटा हाम्रा अगाडि बडो समस्यामा छौँ, हामी छिटै हामीले महाधिवेशन पनि सम्पन्न गर्नुपर्नेछ र 21 गतेको चुनावको लागि पनि तयारी गर्नुपर्नेछ। हामी त्यो बाटोमा लागिसक्यौँ, आफ्नो काममा हामी लागेका छौँ। तर जनतामा गुमेको विश्वास, जो आत्मविश्वास छ, त्यसलाई जगाउनु पर्नेछ। मैले फेरि पाँचौँ पटक भने, मेरो स्वाभिमानमाथि नेपाल निर्माण भइसकेपछि पहिलो पटक अतिक्रमण भयो कि भन्ने फिलिङ जनताले गरेको छ, जनतालाई त्यो लागेको छ। त्यसकारण जनतामा जसका तर्फबाट जनताको, नेपाली जनताको स्वाभिमानमाथि धावा बोल्ने प्रयत्न भएको छ, त्यसलाई चिरेर सरकारले होइन, यो जनताको सरकार हो र चुनाव गरेर हामी नयाँ जननिर्वाचित सरकार गठन गर्न चाहन्छौँ भन्ने आश्वस्तता दिन सक्यो भने त्यो नै सबभन्दा हाम्रो लागि उपलब्धिपूर्ण हुन्छ। परमादरणीय सभापतिजी माथि त्यत्रो आक्रमण भएको बेला छ, यो बेला मैले त्यो खास निर्णय गर्न सक्ने कुनै बेला होइन, किनकि हामीले उहाँको लामो समयदेखि उहाँको छाया, उहाँको नेतृत्व प्राप्त पाएका छौँ। त्यस कारणले उहाँलाई ठिक होस्, उहाँको कुरा हामी छलफल गर्छौँ। अब सभापतिजी के चाहनुहुन्छ, अब स्वाभाविक रूपले मलाई 56 सालको चुनावको उहाँको भाषण याद छ। बिडी चटौत एमालेबाट चुनाव उठ्नु भएको थियो बगरकोटमा चाहिँ उहाँले भाषण के गर्नुभयो कि बिडी चटौत एमालेबाट चुनाव उठेको बेला उहाँले के भनिराख्नु भएको थियो कि म एनडी प्रकाशको उत्तराधिकारी हुँ भनेर कांग्रेसको संस्थापक अध्यक्षको म उत्तराधिकारी हुँ भनेर उहाँले भाषण गर्नुभएको थियो। अनि शेरबहादुर दाईले भाषण गर्नुभयो मगरकोटमा, उहाँले के भन्नुभयो कि सम्पत्तिको उत्तराधिकार बिडी चटौत भए पनि राजनीतिक उत्तराधिकार म हुँ भन्ने उहाँले भन्नुभएको थियो। स्वाभाविक रूपले शेरबहादुर दाईको राजनीतिक उत्तराधिकार त हामी थुप्रै छौँ, राम्रो गर्न सक्छौँ। उहाँले जन्माएका धेरै छौँ, उहाँ मोहन दाई हुनुहुन्छ, उहाँ अरू साथी धेरै धेरै जस्तो मभन्दा सिनियर नेताहरू अहिले यहाँ हुनुहुन्न, धेरै साथीहरू छन्, धेरै नेताहरू छन्। यो चाहिँ नेपाली कांग्रेसको शेरबहादुर दाई पछाडि हामी लिडरसिप लिन चाहन्छौँ, हामी सक्छौँ भन्ने हामीहरू थुप्रै छौँ, यसमा समस्या चाहिँ हुँदैन। म गठबन्धनको पनि खिलाफमा माओवादी सङ्घको म कतार जनसम्पर्क समितिको कार्यक्रममा थिएँ, जुन दिन एमालेको अध्यक्षसँग जुन दिन हाम्रो पार्टीको सदस्य सभापतिको कुरा भयो, त्यो फोटो आयो। मैले त्यहीबाट कतारबाट मैले स्टेटमेन्ट लेखेको थिएँ, मेरो अहिले पनि सामाजिक सञ्जालमा छ। मैले के भने कि दुईवटा ठुल्ठुला पार्टीहरू मिल्ने भनेको यो चाहिँ बहुदलीय सिस्टममा चाहिँ जनताको प्रतिनिधिमूलक संस्था जो अपोजिसन हुन्छ, अपोजिसनको भूमिका खुम्चिन्छ, त्यस कारणले हामी मिल्नु हुँदैन भने मैले भने त मात्रै कति पुग्थ्यो, मैले स्टेटमेन्ट दिएँ। र पछि पनि सरकार बनिसके पछाडि 7 बुँदे एग्रिमेन्टमा सरकार अगाडि गएन भनेर म इलाम प्रतिनिधि थिएँ, एक महिना बसेँ। मैले चाहिँ पटक पटक सरकारले आफूलाई 7 बुँदे एग्रिमेन्ट अनुसार अगाडि बढाउन खोजेन, जनतामा आशा जगाउने भन्यो तर आशा जागेकै छैन, कामै गरेको छैन, यो एमाले सङ्घको गठबन्धनले राम्रो गरेन भन्ने कुरा मैले भन्दै आएँ। र आजका दिनमा आउँदाखेरि पनि सबभन्दा ठुलो अपोजिसनमा कांग्रेस भएको भए अथवा एमाले भएको भए जनताको इच्छा उसले चाहिँ सम्बोधन गर्थ्यो, जनताको त मुख हो नि त अपोजिसन त। अब प्रमुख प्रतिपक्षी नै सबल नभइसकेपछि दुईटा ठुला पार्टीहरू जोइन्टली अगाडि गइसकेपछि वास्तवमा यो निराशा समस्या आउने काम पनि भएको हो, एउटा कुरा यो छ। र मलाई लाग्दैन कि नेपाली कांग्रेस पार्टीले हिजो हामीले महासमितिको बैठकमा पनि गठबन्धन नगर्ने भन्ने कुरा गरेका छौँ र हाम्रो पार्टी पछिल्लो पटक क्षयीकरण हुने सवाल पहिलो कुरा भनेको हामीले चाहिँ हाम्रो परम्परागत भोटलाई पनि गठबन्धन गरिदिएर जो अरू रुखभन्दा बाहिर भोट हाल्ने समस्या हामीले चाहिँ वातावरण बनाइदियो, त्यसले हामीलाई घाटा भएको छ। त्यस कारणले गठबन्धनमा जान सक्ने अवस्था छैन र गर्नु पनि हुन्न, मेरो क्लियर कुरा छ। अब बाँकी शेरबहादुर दाईको लिडरसिपको यहाँले कुरा गर्नुभयो भने मैले पार्टीको दोस्रो मिटिङदेखि पार्टीका पदाधिकारीमा समस्या देखियो, पार्टीका पदाधिकारीले विधानअनुसार काम गर्न सकिरहेका छैनन्, त्यस कारणले समस्या भयो भन्दाखेरि कहिलेकाहीँ पदाधिकारीको मेन मान्छे भनेको पार्टी सभापति हुने भयो, कहिलेकाहीँ महामन्त्री आफूलाई भन्यो भन्ने लाग्ने भयो, कहिलेकाहीँ उपसभापतिलाई मलाई भयो भन्यो कि भन्ने लाग्ने बाहेक उहाँहरू सबैको मेरा प्रति केही असन्तोष थियो। तर मैले पार्टीको समग्र विकासको लागि त्यसमा गुटभन्दा पनि पार्टीलाई राम्रो बनाउने सवालमा कुरा उठाइरहेको थिएँ र आज चाहिँ जुन कुरा प्रमाणित भएको छ, किनकि महाधिवेशनसम्म पनि नगर्न सक्ने अवस्थामा हामी आइपुग्यौँ। विशेष महाधिवेशन भनेको कांग्रेसको हिस्ट्रीमा पहिलो पटक एकचोटि भएको छ। आज धेरै वर्ष पछाडि विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन गरेर बुझाएको सन्दर्भ छ। यो भनेको विशेष अवस्था हो। यो विशेष अवस्था, विशेष घटना घट्ने भनेको पार्टीको लिडरसिपले राम्रोसँग काम गर्न नसकेको कारणले हो। पार्टीका पदाधिकारीहरूले आफ्नो कार्य सम्पादन, आफ्नो भागको काम गरेको भए आज यो अवस्था हुन्थेन। म यसमा अहिले पनि क्लियर छु। त्यस कारणले पार्टीको गतिविधिलाई पार्टीलाई चुस्त बनाउनका लागि अगाडि बढाउने भन्नका लागि कहिलेकाहीँ कुरा उठाए पनि हामी शेरबहादुर दाईको सामिप्यमै छौँ। हिजो जुन उहाँकै समूहबाट हामी चुनाव पनि निर्वाचित भएका हौँ, पार्टीमा पनि एउटा कुरा चाहिँ के छ कि बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेर बहादुर देउवा र रामचन्द्र पौडेल हुँदै आउँदाखेरि यो जो लिगेसी कांग्रेस निर्माण भएको बेलाको थियो, यो कांग्रेस किन स्थापना भएको थियो र यसले के गरेको थियो, परिस्थिति के आइपरेको थियो भन्ने बुझ्ने लिडरसिप अब के हो, यसपटकदेखि हामीसँग हुँदैन। रामचन्द्र दाई राष्ट्रपति भइहाल्नुभयो, शेरबहादुर दाई अब लड्नुहुन्न। अब भनेको जम्मै नयाँ, अब कसरी बुझ्छ उसले कांग्रेसलाई भन्ने जम्मै नयाँ लिडरसिप आएका कारणले, सबै नयाँ लिडरसिप आउने भएका कारणले अहिले पार्टीभित्र कुनै बलियो, कुनै गुट बलियो, अहिले गुटलाई चाहिँ मिलान हुने क्रम, गुट भस्तिने क्रम जारी छ। यहाँबाट हाम्रो जो त्यान्द्रो थियो त्यो त्यान्द्रो टुटेको छ, सबै नयाँ नयाँ मान्छेहरू आइरहेछन्, नयाँ नयाँ कांग्रेस कसरी बुझ्ने भन्ने मान्छे आएका कारणले हामी सबै कांग्रेसको लिडरसिप लिन लागेका छौँ। त्यो भनेको पुरानो हामी बीपी कोइराला हुँदै त्यो लिगेसीको उत्तराधिकार सम्हालेर नेपाली कांग्रेसको लिडरसिप, नेपाली कांग्रेसको नेतृत्वले, मैले त अस्ति धनगढीमा 5 दिन अगाडि तपाईँले देख्नुभयो होला, मैले भने देश र कांग्रेसको नेतृत्व लिनका लागि हाम्रो पुस्ता तयार छ भनेको।
भनेको हामी, म पनि तयार छौँ भनेको। हामी त्यहाँ अब त्यो अवस्थामा पुगेको कारणले हामीले चाहिँ यो चाहिँ उत्तरार्धमा, शेरबहादुर दाईको उत्तरार्धमा उहाँको चाहिँ कुनै उहाँका प्रतिको द्वेष क्लेश राख्ने सम्भावना केही पनि छैन। अब यहाँको कुरा त त्यसपछि यो जिल्लाको कुरा, नयाँ पुस्ताको कुरा तपाईँले भन्दै गर्दाखेरि समयको माग युवा हो। मैले जेनेरेसनको कुरा पनि गरेँ, तर लामो समयदेखि हामीसँग the greatest generation भन्छ, 97 सालभन्दा अगाडिको पनि भन्छ। विभिन्न पुस्ताहरूको चरण छ हामीसँग। सबै पुस्तालाई सम्मानित नबनाइकन कांग्रेस अगाडि बढ्न सक्दैन। कांग्रेस भनेको मध्यमार्गी पार्टी हो। युवाको उपस्थिति बढी छ, युवाको चाहना बढी छ, युवाको सोच बढी छ, त्यसलाई सम्बोधन गर्ने पार्टी, युवा लिडरसिप ल्याउने कुरामा हामी लाग्छौँ नै। तर यसको अर्थ यो होइन कि हामीभन्दा अगाडिको पुस्तालाई धकेलेर उसलाई पुरै पछाडि पारेर हामी मात्रै सक्छौँ भन्ने होइन। युवाको जोस र हामीभन्दा अघिल्लो पुस्ताको अनुभव होसलाई सँगसँगै लगेर हामी पार्टी निर्माण गर्न चाहन्छौँ। पार्टी त युवाको अहिले पनि त 80% नेपाली कांग्रेसमा युवाहरू छन्। V5 भन्छु मैले, पार्टीको महामन्त्री, उपसभापति, सभापति मध्ये शेरबहादुर दाई र पूर्ण दाई बाहेक जम्मै युवा, 8 जना सहमहामन्त्रीमा 6 जना युवा, 80% हामी केन्द्रीय सदस्य युवा, जम्मै युवै छौँ। अब यसलाई थप हामी फड्को मारेर राम्रो पार्टी बनाउन चाहन्छौँ। र यहाँको सन्दर्भमा लिडरसिप लिने त हामी डडेल्धुराको मात्रै होइन, देश र काङ्ग्रेसको लिडरसिप नेतृत्व लिनका लागि तयार भइसक्यो भन्दाखेरि हामी चाहिँ त्यसबाट हामी कन्फ्युज छैनौँ। हिँड्दै हिँड्दै बाटो फेरिँदै फेरिँदै आएको छ। मोड 23-24 गतेको आन्दोलनले चाहिँ त्यसभन्दा बढी बलि फड्को मार्ने हो कि भन्ने कुरा आएको छ। साथीहरूको छलफलमा छु म। यो 74 जिल्ला घुमेर आएँ 19 महिनामा। मैले आफूलाई महामन्त्रीको प्रस्ताव गरेर साथीहरूले खालि माहौल सबै बनाएको थियो। अब महामन्त्री बन्ने त त्यसै पनि आइपरि नै हाल्यो, महामन्त्री बन्नेमा शङ्का भएन। महामन्त्री बन्नका लागि समस्या अब भएन, तर परिस्थितिजन्य भयो भनेपछि जुनसुकै तहको लिडरसिपका लागि पनि हामी तयार भइसक्यौँ, यति मात्रै भने मैले अहिले। अब एनबिआईको कुरा मलाई थाहा भएन, तर म चाहिँ कस्तो कि मैले महामन्त्रीमा उठ्छु भनिसकेपछि अब केही मान्छेहरूलाई मन नपरेको पनि होला, त्यो सम्बन्धलाई बिगार्नका लागि आफ्नो आफ्नो किसिमले कोही लाग्यो भने त्यसमा मैले केही पनि भन्नु छैन। तर मेरो क्लियर डेस्टिनेसन क्लियर छ, पार्टी निर्माण गर्ने नै हो त्यो डेस्टिनेसन भनेको, पार्टी निर्माण गरेर राम्रो देश बनाउने नै हो। त्यसकारण हामी जस्तो 50 वर्षको उमेरमा सार्वजनिक पदमा नभएकाहरू, सार्वजनिक जीवनमा प्रश्न नउभिएकाहरू र अहिलेको युवा पुस्ताले खोजेका अनुहारहरू थोरै मात्रै भएका कारणले हामी कांग्रेस र देशलाई लिडरसिप दिन सक्छौँ भन्ने मजासँगको दृढ विश्वास चाहिँ छ। 15 दिन अगाडि शेरबहादुर दाई भाउजूसँग पनि भेट भएको थियो। सबै कुराकानी गरेर हामी हाम्रो अभिभावक हो, उहाँकै अम्ब्रेला, उहाँभन्दा सिनियर नेतै छैन। अब उहाँ त गुडभन्दा पनि माथि भइसक्नुभयो। आफूले मैले 5-6 महिनामा राजनीतिक पार्टीको सभापतिबाट छोड्छु, म अभिभावक भइसकेँ भने उहाँ त गुडभन्दा पनि माथि हुनुभयो, तर उहाँको उत्तराधिकारी त हामी हो, म हो भनिसक्यो त सकिहाल्यो नि। मैले केही भनेन, शेरबहादुर दाईको उत्तराधिकारी हामी हो, सकियो। राजनीतिमा त्यो विरासत धान्ने हामीहरू हौँ, पार्टीमा पनि धान्छौँ, अरू स्टेटमा पनि धान्छौँ।